Hello everyone, what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। एन्ड भर्खर उठेको यार, भर्खर उठेर नुहाइधुवाइ गरेर चाहिँ ड्युटी जानको लागि चाहिँ रेडी भएर चाहिँ जस्ट बसेको। अब चाहिँ यहाँबाट निस्किनु पर्ने छ हामी चाहिँ। एन्ड अब ईदको छुट्टी पनि सक्यो, अब चाहिँ फेरि 6 दिन काम गरेर फेरि एक दिन छुट्टी हुन्छ। एन्ड जाउँ अब होटलतिर, अब होटलतिरको माहौल चाहिँ के छ त्यस्तो बुझ्नु पऱ्यो। एन्ड कटिङ सटिङहरू होला, त्यही त हो नि रेगुलर काम जाने। पहिला चाहिँ कटिङ सटिङ हेर्नुपर्ने हुन्छ, मिजाहरू सेटिङहरू लगायो। एन्ड त्यही त हो नि, सबै कुराहरू मिलाएर चाहिँ सबै राख्नुपर्ने हुन्छ हामीले चाहिँ। एन्ड सबैभन्दा त पहिला चाहिँ यहाँबाट निस्किनु पऱ्यो। टाइम पनि हुँदैछ, भर्खरै 10:30 भइसकेछ। एन्ड ओके, अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ गाइस हामी चाहिँ होइन, किनकि टाइम पनि भइसकेको छ नि त हाम्रो चाहिँ। त्यही भएर चाहिँ टाइममै गएपछि काम पनि टाइममै सकिन्छ नि त। आफ्नो कटिङ सटिङहरू हेर्नुपर्ने हुन्छ नि त, सबै कुराहरू मिलाएर चाहिँ के छ के छैन त्यो चाहिँ हेर्नुपर्ने हुन्छ नि त। एन्ड त्यही हो, अब चाहिँ यहाँबाट निस्कौँ, होटल गएपछि भेट्नु पर्ने हुन्छ अब चाहिँ हामीले चाहिँ गाइस। अनि यतातिरको माहौल चाहिँ यस्तै छ, फेरि टक्क शान्त वातावरण छ कि शान्त वातावरण। ओके फाइनली गाइस जस्ट होटल चाहिँ पुग्न लागिसक्यो कि अब इन्ट्री सिन्ट्री गर्नुपर्ने हुन्छ, फेरि माथितिर जानुपर्ने हुन्छ हामीले चाहिँ। जस्ट पहिला चाहिँ इन्ट्री हान्थ्यौँ यहाँ चाहिँ।
आयला तुला तू काही डाका घालते का तिथे नोकऱ्यामध्ये कोण?
एन्ड यो चाहिँ होइन हाम्रो चाहिँ यहाँ छ द क्लबको।
अरे मला ते लेकर पाहिजे तिथं आतमध्ये लेकर आहे.
एन्ड हामीले चाहिँ खोज्नुपर्ने हुन्छ जस्ट इन्ट्री यहाँ, तर फर्स्ट चाहिँ नाम चाहिँ मेरो हुन्छ अब यहाँ।
अरे त्याच्या आईला तुझी घरी आमच्या नाटक कशाला चावी देतो तू?
के भाइ जस्ट हाम्रो इन्ट्री पनि भइसक्यो, अब चाहिँ जम्मा माथितिर इन्ट्री हान्नुपर्ने हुन्छ। तर फेरि इन्ट्री कहिले गर्छु मैले चाहिँ, कहिले चाहिँ गर्दिनँ कि यहाँ चाहिँ मन लागेन गरिदिने, मन लागेन नगर्ने, त्यस्तै त हो नि। अब ठिक छ, माथितिर जाउँ, माथितिरको माहौल चाहिँ के छ बुझ्नु पऱ्यो, कपडा सपडा चेन्ज हान्नु पऱ्यो, सबै कुरा मिलाउनु पऱ्यो नि त अब। अनि त्यही हो, अब चाहिँ कामसाम त भइरहेको छ हाम्रो चाहिँ, यस्तै हो होटल इन्डस्ट्रीको काम। सायद मलाई लागिरहेको छ केटाहरू कोही पनि आएको छैन होला सायद होइन, हेरौँ आएको छ कि आएको छैन। लिफ्ट खोलाको माथि पो गएछ, साला 5 नम्बरमा पुगेछ, 6 नम्बर को आएछ बिहान बिहान 3 नम्बर 6 नम्बरमा जानलाई साफसफाइ गर्नलाई होला सायद। आज फेरि पार्टी छ कि छैन त्यो पनि थाहा छैन यार मलाई चाहिँ, मेनु नै हेरेको छैन मैले आज। एन्ड हेरौँ माथि गएपछि मेनु टाँगेको हुन्छ छ भनेपछि पार्टी त केही छैन, जब माथि गएर भेट्ने कुरा हुन्छ अब। ओके फाइनली गाइस जस्ट माथि पनि पुगिसकेँ। जाउँ पहिला चाहिँ हाम्रो किचन हेरौँ कस्तो छ हाल चाहिँ। धेरै दिन भयो नदेखा जस्तो लाग्यो कि मलाई चाहिँ, आज चाहिँ देखाउनु पऱ्यो हाम्रो किचन चाहिँ। फर्स्टमा चाहिँ लाइट छ, हाम्रो लाइट बाल्नुपर्ने हुन्छ। 1 2 4 3 त छैन, 4वटा भन्नु त्यही भएर 4 भनिदिएको मैले चाहिँ। एन्ड जय शम्भो शिवजी, हाम्रो होटलमा चाहिँ आज धन्दा होस्। एन्ड वाउ पार्टी टाँगेको छ नि हाम्रो, 70जनाको पार्टी, एउटा 100 प्लस एन्ड 100 प्लस एन्ड 100 प्लस पार्टी छ, 470 मिनिमम 370जनाको चाहिँ पार्टी नै छ। ठिक छ गाइस, अब चाहिँ त्यही हो, लुगा सुगा चेन्ज हान्नु पऱ्यो, ड्रेस लगाउनु पऱ्यो। एन्ड त्यहाँपछि चाहिँ काम चाहिँ लाग्नुपर्छ। अनि फर्स्टमा चाहिँ पानी पिउनु पऱ्यो यार, लास्ट प्यास लागिरहेको छ मलाई। चिल वाटर छ नि, तर मजा आउँछ यार पानी पिउन। मान्छेहरू बिहान बिहान गरम पानी पिन्छ, बट हामी चाहिँ चिसो पानी नै। ओके भाइ त्यही हो, आज चाहिँ दामी पार्टी छ, पार्टीको माल छाइरहेको हुन्छ नि। अरू कुरा त अब त्यस्तै हो, कामसाम गरौँ। त्यसपछि चाहिँ अब सुनसान कोही पनि आएको छैन यार। पहिला चाहिँ आजभोलि हाम्रो चाहिँ यताको सेटअप पनि चेन्ज हानेको छौँ फेरि टक्क, पहिला चाहिँ यता थियो नि त हाम्रो चाहिँ त्यो, आजभोलि चाहिँ यता लगाइदिएछ हामीले चाहिँ। अब चाहिँ यो ड्रेस चेन्ज हानौँ पहिला, अनि त्यसपछि चाहिँ काममा लाग्नुपर्ने हुन्छ यार। कति भइसक्यो अब चाहिँ हिजो, अब आज फेरि प्रायः काम गर्नै मन लाग्दैन कि मलाई छुट्टीको भोलिपल्ट आजपल्ट कामै गर्ने, यो छुट्टी पनि आज कामै गर्नु मन लाग्दैन ल। त्यही पनि अब के गर्नु, मजबुरीमा गर्नु पऱ्यो। शरीर पुरा लुज भइरहेको हुन्छ कि, एक दिन सुतेर आयो भनेपछि त के त्यस्तो हुन्छ। ठिक छ, अब चाहिँ कामसाममा लागौँ, कपडा सपडा चाहिँ हाल्छु मैले चाहिँ बसमा, त्यसपछि काममा लाग्छु यार। फाइनली गाइस जस्ट टोटली चाहिँ रेडी भइसक्यो म चाहिँ। अब चाहिँ सामानहरू यहाँबाट मोरीदेखि चाहिँ हाम्रो के कडाइहरू सेटिङहरू पनि डब्बुहरूको सेटिङहरू चाहिँ लिनुपर्ने हुन्छ नि त हामीले चाहिँ। एन्ड त्यो चाहिँ लिन लागेको अब चाहिँ मैले। ठिक छ, अब चाहिँ काम गर्दै गरौँ, भेट्ने कुरा चाहिँ त्यस्तै हेर्नु गाइस होइन। तबसम्म चाहिँ हजुरहरूले चाहिँ टक्क च्यानललाई लाइक एन्ड सब्सक्राइब गरेर चाहिँ बस्नु। ओके फाइनली गाइस जस्ट घरमा पुगेँ यार, कामसाम गर्दा गर्दा एन्ड टाइम पनि भइसकेको थियो कि, अनि क्लोजिङ स्लोजिङ गरेँ, खानासाना खाएर निस्किदिइहालेको। कटिङ लास्टै थियो नि त हाम्रो चाहिँ, अनि कटिङ सटिङ गरेँ मैले चाहिँ।
हिजो चल्न त चलेको रहेछ, त्यति साह्रो त चलेको थिएन, थियो हल्का फुल्का। अनि एन्ड त्यही पनि अझ थप थप गरेर चाहिँ राखिदिएको कटिङ सटिङ सबै ए टु जेडहरू। एन्ड त्यही हो, अब चाहिँ भरे जानु पऱ्यो। पार्टी चाहिँ रहेनछ फेरि आज, भोलिदेखि स्टार्ट रहेछ। अनि मेनु टाँगेको मात्र रहेछ। एन्ड मैले तारिक हेरेको थिएन, मैले त आजै होला सोचेको त, तारिक हेर्छु त भोलि र पर्सि 25 तारिकसम्म छ नन स्टप पार्टी चाहिँ, हाम्रो 4वटा पार्टी छ। एन्ड त्यही हो, अझै फेरि अब चाहिँ पार्टीमा चाहिँ धक्का धक्कै लिनुपर्ने हुन्छ हामी चाहिँ। फेरि पार्टी सकिन्छ, फेरि छुट्टी सुरु भइहाल्छ फेरि हामीहरूको पनि 3 दिन चल्छ मजाले। एन्ड त्यही त हो नि अरू कुराहरू चाहिँ। अनि कुनै दिन हुन्छ नि यसो के जस्ट स्कुलको दिन के, स्कुलको दिनहरू के याद, मलाई याद भएको दिन हो क्या। एक दिन के भएको भन्दा नि सरहरू चाहिँ, सरको बिदाइ हुन्छ नि, कुनै सरहरूको लास्ट डे हुन्छ नि, अनि त्यो दिन चाहिँ के केटीहरू के प्रायः होइन लास्ट रुने गर्छ नि त। अनि सर गयो भनेर चाहिँ अनि रुने गर्छ नि। मेरो साथीहरूले चाहिँ के भन्छ थाहा छ, यो साला सरलाई त मैले गिफ्टभित्र के केटीहरूले गिफ्ट सिफ्ट दिइरहेको थियो क्या। अनि केटाहरूले साथीले भन्छ कि यसलाई त मलाई लास्ट पिट्यो क्या, यसलाई त मैले त बम हालेर दिन्छु मलाई त भित्र भन्दै थियो कि केटाहरू कि यस्तो साइको साइको केटाहरू हुन्छ कि हाम्रो त्यहाँ चाहिँ। बट केटीहरू चाहिँ प्रायः नै रुने गर्छ कि टिचर गएपछि हामीलाई चाहिँ मतलब लाग्दैन कि सरहरू जाओस् या नजाओस् भनेर। तर कुनै कुनै सर हुन्छ होइन, मन छुने सरहरू चाहिँ हुन्छ होइन। बट कुनै कुनै सरहरू त बो लास्ट पिट्छ नि यार, कसम से यार। मैले पनि लास्ट पिटे खाएको नि स्कुलमा, त्यति साह्रो त खाइनँ है, एक दिन चाहिँ खाएको मैले। किन खाएको भन्दा चाहिँ एक झापड खाएको, तर क्लास थर्केको थियो कि त्यो झापडले गर्दा चाहिँ। खान त खाएको छु मैले पनि, पिटाइ धेरैचोटि खाएको छु। एन्ड के भएको भन्दा नि खासमा एउटा लेडिजलाई उठायो होइन, क्लास फ्रेन्डलाई उठायो है हाम्रो चाहिँ होइन। एन्ड के भयो भन्दा नि अनि सरले क्वेसन सोधेको, त्यसले एन्सर चाहिँ रङ भनेको थियो कि, अनि फेरि मैले चाहिँ सही भने होइन, एन्सर चाहिँ सही भने मैले चाहिँ। एन्ड के भयो भन्दाखेरि सरले भन्यो कि मलाई चाहिँ होइन, जा त्यसले गर्दा त 20 थप्पड हान भनेको गालामा चाहिँ होइन। अनि मैले गएर चाहिँ होइन यसरी यसरी हानिरहेको कि मजाले बिस्तारै बिस्तारै हानिरहेको थिएँ नि त। अनि फेरि सरले भनेको अलिक बेसरी हान भनेको, फेरि हल्का अझै स्पिड बढाएको मैले प्याट्ट यसरी हानेँ होइन। फेरि मलाई बोलाउनु भयो कि सरले कि मलाई चाहिँ होइन, अहिले त्यो सर चाहिँ हुनुहुन्न है, माथि पुगिसक्नु भएन रहेछ सरलाई चाहिँ होइन। तर दामी सर हुनुहुन्थ्यो नि त्यो चाहिँ, लास्ट हामीलाई साइन्स एन्ड म्याथ पनि पढाउनु हुन्थ्यो कि दामी पढाउनु हुन्थ्यो तर सरले चाहिँ। अनि मलाई बोलाउनु भयो कि यहाँ आइज भन्नु भएन मलाई चाहिँ होइन। अनि म गएँ कि कसम से कि मलाई एक थप्पड हान्नु भएको होइन, म सट्ट तल गिरेँ कि यति जोरसँग हान्नुभयो कि अब के गर्नु त, यसरी हान भन्ने कि मलाई चाहिँ होइन सरले होइन। ल ठिक छ अब गएँ होइन। अनि मैले चाहिँ त्यो केटीलाई चाहिँ हानेँ कि मैले 20 थप्पड चाहिँ हानेँ होइन। त्यो केटीहरू रुन थालिसक्यो यार, अब म के गर्नु त अनि सर केटीहरूले भन्छ, अरू साथी केटीहरूले भने कि अब तिम्रो गल्ती होइन, अब सरले भन्नुभयो त अब तिम्रो पनि के गर्छ त नि। अनि लास्टमा चाहिँ मैले सरी भनेँ त्यो केटीलाई चाहिँ होइन। अनि त्यो नेक्स्ट डेबाट कि मैले त्यो केटीसँग कहिल्यै बोलिनँ यार। अब त्यसको चाहिँ बिएससी भएर पनि छोराछोरीहरू भइसकेछ होइन। हामी भने चाहिँ के कुरा गर्नु क्या। ल ठिक छ गाइज होइन, स्कुल सिस्कुलको कुरा पनि भइरहेको हुन्छ होइन। ल ठिक छ, अब चाहिँ अब हल्का फ्रेस फ्रेस हुनु, फ्रेस नै भएको छैन यार, जस्तै आएर चाहिँ बसिरहेको यार, बसिरहेको छु। अब चाहिँ फ्रेस फ्रेस हुन्छ एकछिन। एन्ड आज यो टप लगाएर गएको थिएँ नि त, अनि दाइले चाहिँ साँझ चाहिँ खोलेर अब रे। ल ठिक छ, साँझ चाहिँ खोलेर जानुपर्ने हुन्छ मैले चाहिँ यो टपहरू चाहिँ। अनि सिम्पल बोय बनाएर जानुपर्ने हुन्छ, किनकि हिजो चाहिँ छुट्टी थियो नि त, अनि त्यही भएर चाहिँ लगाएको थिएँ। अनि तान्नै बिर्सेँ क्या बिहान चाहिँ, त्यही भएर चाहिँ यत्तिकै हिँड्दै थिएँ। दाइले चाहिँ भन्नुभयो निकालेर आऊ है साँझ भनेर, ल ठिक छ नि त निकालिदिउँला होइन। अब चाहिँ त्यही हो गाइस, हल्का फ्रेस फ्रेस हुन्छु एन्ड भरे चाहिँ भेट्नुपर्ने हुन्छ। अब त्यही हो, कामसाम पनि भइरहेको हुन्छ, अब खालि यस्तै त हो नि। ल ठिक छ गाइस, अहिलेको लागि चाहिँ यति नै, भेट्नुपर्ने हुन्छ हामी चाहिँ भरेतिर मस्तसँग। जस्ट ड्युटी हिँडेको यार म त यार, अब कामसाम गर्नु पऱ्यो, त्यही त हो नि। भर्खर उठेर हिँडेको, सिधा मुखसुख धोएँ, फ्रेस भइदिएँ हिँडेको। अब चाहिँ काममा चाहिँ लाग्नु पऱ्यो। एन्ड त्यही हो, अब हेरौँ के हुन्छ। ओके फाइन भयो यार, छुट्टी यार, लास्ट चलिरहेको थियो नि आज चाहिँ, बाबाले टाइम नै मिलेन हामीलाई चाहिँ। खाना खाएर चाहिँ निस्किनु लागेको म चाहिँ। अब त्यही हो, बाटोमा चाहिँ भेट्नुपर्ने हुन्छ। म साँझ आउने बित्तिकै पार्सलदेखि अर्डर सुरु भएको, 4वटा चिकन हाका नुडल एन्ड 2टा राइस अनि 3टा सस थियो कि, त्यो दिनु पाएको 9वटा, टोटल 9वटा अर्डर भइहाल्यो। एन्ड दिँदा दिँदा चाहिँ अर्डर आलाकार्टको अर्डर आइहाल्यो। पार्सल पिकअप गराउने बित्तिकै आलाकार्ट चाहिँ सुरु, लास्ट अर्डर चल्दिरहेको कि सेट खुद आएर चाहिँ हानिरहेको थियो कि अर्डर दुईजनालाई चाहिँ, अनि ब्याकअप दिनु ठिक्कै कि मलाई चाहिँ है। तर सुप आयो भने चाहिँ अड्किन्छ कि, स्टार्टरहरू मेन कोर्सहरू अड्किदिन्छ, त्यही भएर चाहिँ हल्का लेट निस्किन्छ कि हाम्रो अर्डर चाहिँ। अनि स्टार्टर स्टार्ट भयो भने त हावामा निकालिदिने स्टार्टर चाहिँ, किनकि टक्क फ्राई गरेर सट्ट हान्यो फाल्यो, अनि सुप आउँछ होइन बिचमा सुप आइदियो भने चाहिँ लास्ट गाह्रो हुन्छ कि हामीलाई चाहिँ। त्यही हो ग्यास, यता पसलतिर पनि आएको थिएँ कि हल्का काम थियो भनौँ न, अब बुझ्नु होइन अझैहरू आफै मिलाएर चाहिँ। एन्ड त्यही हो, अब चाहिँ रुममा जानु पऱ्यो। काम भन्ने चिज चाहिँ यस्तै हो, सक्यो कामसाम पनि होटल सोटल, तर टाइमै बन्द भइहाल्यो कि हाम्रो चाहिँ। मैले कति 10:45मा चाहिँ क्लोजिङ हानेको थिएँ। अनि खानासाना खाँदा चाहिँ अहिले टाइम भयो टक्क 11:30 बज्छ कि हाम्रो चाहिँ रेगुलर नि, त्यही भएर चाहिँ टाइममै खाना खाएर चाहिँ निस्किनु पर्ने हुन्छ हामीले। आज त खाना पनि क्या दामी गएको क्या, मजाले खानासाना गयो यार, मजाले काम पनि भोक लागेको थियो दिनमा चाहिँ भात मात्रै खाएर आएको थिएँ नि त म चाहिँ। अनि त्यही कारणले गर्दा चाहिँ आज अहिले साँझ चाहिँ रोटी दिउँसो रोटी खानै मन लागेन कि, अनि किनकि सब्जीको माथि डिपेन्ड हुन्छ क्या रोटी खानलाई चाहिँ। त्यो अहिले चाहिँ रोटीसोटी दन्काएर आइदिएको र लास्ट भोक लागिरहेको थियो, अनि काम गर्दा पनि थाकेको थिएँ, खाना चाहिँ बवाल गयो आज चाहिँ। अब चाहिँ यो रुम पनि बाटो पनि खाली खाली सुनसान छ। एक्लै साथी चाहिँ खाना खाँदै थियो, अनि रोकौँ भनेको नाइ तजा भन्यो, अनि फेरि म आइहालेँ एक्लै, दाइ चाहिँ अगाडि गइहाल्यो। तर बिहान चाहिँ हाम्रो केही पनि चलेको थिएन कि आज चाहिँ त्यति साह्रो केही चलेन, हल्का फुल्का अर्डर थियो, थिएन त थियो अर्डर त है, अहिले जस्तो चाहिँ थिएन हाम्रो चाहिँ, किनकि अब चल्ने भनेको फ्राइडे हो नि त, त्यही भएर चाहिँ। अनि फेरि मेरो आजभोलि पनि ब्लग चाहिँ कस्तो भइरहेको छ भन्दा नि हल्का ढिलो नै भइरहेको थियो कि, अस्ति मैले बिर्सिहालेँ कि अपलोड गर्न बिर्सिहालेँ। एन्ड कस्तो भयो भन्दा नि मैले अगाडि ब्लग भिडियो हालेको थिएँ, एन्ड त्यो ब्लग भिडियो हालेर चाहिँ अनि फेरि अर्को पनि ब्लग एडिट गरेको थिएँ कि मैले चाहिँ त्यो ब्लग हाल्नुपर्ने थियो कि, अनि मैले चाहिँ बिर्सिहालेको थिएँ कि त्यो ब्लग चाहिँ हालेको थिएन, अनि हल्का ग्याप भइदिएछ कि, त्यसको लागि चाहिँ सरी होइन। अब ठिक छ, अब चाहिँ रुममा जाउँ होइन, त्यसपछि चाहिँ फ्रेस फ्रेस हुनु पऱ्यो एन्ड मजाले चाहिँ रिल्याक्समा बस्नुपर्छ। गर्मी पनि के साह्रो गर्मी बढेको छ यार, झन् किचनमा त झन् लास्ट गर्मी भइदिन्छ कि हाम्रो डिपार्टमेन्टमा चाइनिजमा के, लास्ट भन्दा नि लास्ट। भट्टीहरू पनि कस्तो छ भनेपछि हजुरलाई देखाइरहेको हुन्थ्यो नि त मैले चाहिँ। अनि जुन तेलको कराई छ नि त्यसको माथि एक्जस्ट पनि छैन के, अनि त्यही भएर पनि लास्ट गर्मी भइदिन्छ कि हाम्रो चाहिँ किचन चाहिँ। चाइनिज चाहिँ लास्ट हिट भइरहेको हुन्छ कि, चारैतिर भट्टी चलिरहेको हुन्छ नि त, एन्ड त्यही भएर पनि लास्ट हिट के भट्टी। अब रुममा पनि पुग्यो गाइस, अब चेन्जिङ हान्नु पऱ्यो, त्यसपछि चाहिँ अब भेट्ने कुरा हुन्छ। अब जस्ट चेन्जिङ गरौँ न त पहिला होइन, टोक पुगिहाल्यो यार, जुत्ता सुत्ता चेन्ज गर्नु पऱ्यो, लास्ट ह्यान्ड लाइट हाल्ने भनेको यस्तो अँध्यारो अँध्यारो हुन्छ क्या, हल्का गर्मी महिनामा साप किराहरूको डर हुन्छ नि त, एन्ड त्यही भएर चाहिँ हल्का लाइट पनि हाल्नुपर्ने छ यार। अब साथीहरूलाई भन्नुपर्छ हाल भनेर चाहिँ, अब जङ्गल को छैन भनेर कि छैन साँच्ची यार, माइनसमा चलिरहेको छु आजभोलि त म चाहिँ। Okay finally guys just changing पनि भयो यार, तर यहाँनिर लाइट भएर चाहिँ बस्न मन लाग्यो कि मलाई चाहिँ। ठिक छ, अब चाहिँ त्यही गाइस सधैँ चाहिँ गरी होइन, टक्क मोबाइल सोबाइल चलाउने टाइम हुन्छ एकछिन, अनि आउँछ केटाहरू, टक्क केटाहरूसँग गफ सफ हान्यो, अनि त्यत्तिकै बितिरहेको हुन्छ दिन चाहिँ हाम्रो चाहिँ होइन। रातको दिन चाहिँ दिनभरि चाहिँ ड्युटीमा एन्ड रातभरि चाहिँ यहाँ केटाहरूसँग 3 बजीसम्म गफ हानेर बसिन्छ कि हामीहरू चाहिँ होइन। एन्ड त्यही भएर चाहिँ हामीलाई लेट भइरहेको हुन्छ कि आजभोलि। उठ्दै गाह्रो हुन्छ यार बिहान बिहान उठ्न भनेको त्यसै त बापा मजबुर उठ्नुपर्छ, तर छुट्टीको दिन फेरि निन्द्रै पर्दैन भने कि निन्द्रै लाग्दैन कि हामीलाई चाहिँ। अब त्यही हो गाइस होइन, आजको ब्लग चाहिँ नि के कसो लाग्यो सो प्लिज कमेन्ट चाहिँ गर्नु होला। अनि जो जो मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ मलाई देखाइदिनु होला। एन्ड त्यही हो, अनि आजको ब्लग चाहिँ नि के कस्तो लाग्यो प्लिज आफ्नो राय चाहिँ बताउन चाहिँ नबिर्सिनु होला है। एन्ड त्यही हो, आजको लागि चाहिँ यति नै गाइस, भेट्ने छु नेक्स्ट ब्लगमा न्यू कन्टेन्ट लिएर। पार्टीहरू पनि सुरु भइरहेको छ आज भोलिदेखि नन स्टप। एन्ड हेरौँ के हुन्छ, अनि टाइम भएपछि भिडियो पनि बनाइहाल्छु मैले, अनि टाइम भएन भने चाहिँ त्यसको लागि I'm sorry. आजको लागि चाहिँ यति नै guys, tata bye bye, take care, love you all my YouTube family and हस् जय नेपाल।